नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन नहुँदासम्म संसद बैठक चल्न नदिने एमालेको अडान। प्रतिनिधि सभाको बैठक भोलि 1 बजेसम्मका लागि स्थगित। चिकित्सा शिक्षा अभियन्ता डाक्टर गोविन्द केसीले गरे साउन 29 गते सत्याग्रह थाल्ने घोषणा। चिकित्सा शिक्षा ऐनका प्रावधान उल्ट्याउने प्रयास भएको आरोप। भारतीय रेल्वे संरक्षण बलका कन्स्टेबलले गरे चलिरहेको रेलमा अन्धाधुन्ध गोली प्रहार। प्रहरी सहायक उपरीक्षकसहित 4को मृत्यु। र नेपाली राष्ट्रिय फुटबल टिमका फरवार्ड मनिष डांगीले थाइल्यान्डको लिग खेल्ने दोस्रो डिभिजनको रायोङ एफसीसँग एक वर्षका लागि सम्झौता। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन तस्करी प्रकरणको छानबिन गर्न उच्चस्तरीय समिति गठन नभएसम्म संसद अवरोध गर्ने अडान राखेपछि प्रतिनिधि सभाको बैठक सूचना टाँसेर स्थगित गरिएको छ। सभामुख देवराज घिमिरेको निर्देशनमा संघीय संसदका महासचिव भरतराज गौतमले आज दिउँसो 1 बजेसम्मका लागि बोलाइएको बैठक भोलिसम्मका लागि स्थगित गरिएको जानकारी दिए। एमाले सुन तस्करी प्रकरणको छानबिन गर्न सरकारले उच्चस्तरीय समिति गठन गर्नुपर्ने अडान राख्दै आएको छ। उच्चस्तरीय समिति गठन नगरी संसद चलाउन खोजेमा बेल घेराउ गर्ने र संसद चल्न नदिने जानकारी एमाले सभामुखलाई दिएको थियो। यसअघि सभामुखले एमाले लगायतका दलका नेताहरूसँग संसदको अवरोध खुलाउने बारे छलफल गरेका थिए। त्यसपछि सभामुख घिमिरेले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग पनि छलफल गरेका थिए। एमाले उच्चस्तरीय छानबिन समिति गठनको अडान नछोडेको र सरकारको तर्फबाट त्यसमा सकारात्मक जवाफ नआएपछि सभामुखले सूचना टाँसेर बैठक स्थगित गरेका हुन्। संसदमा एमाले गर्दै आएको अवरोध हटाउने बारे प्रधानमन्त्री पुष्पकमल दाहालले आजै बिहान एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेका थिए। त्यसक्रममा पनि ओलीले उच्चस्तरीय समिति गठनको अडान राखेका थिए। यसबारेमा प्रधानमन्त्रीले सकारात्मक जवाफ दिएका थिएनन्। ओलीसँगको छलफल लगतै प्रधानमन्त्री दाहालले अन्य दलका सचेतकहरूसँग पनि परामर्श गरेका थिए। त्यसक्रममा प्रधानमन्त्री दाहालले संक्रमणकालीन न्यायसँग सम्बन्धित सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयकका सम्बन्धमा भइरहेको ढिलाइका बारेमा चासो राखेका थिए। मुख्य सचेतकहरूले कानुन न्याय तथा मानवाधिकार समितिले उपसमिति बनाएर छलफल सकेको र प्रतिवेदन लेखनको काम भइरहेको जानकारी गराएका थिए। उनीहरूले संसदीय समितिको सभापति चयनमा विलम्ब हुँदा प्रभावकारी काम गर्न कठिनाई भएका विषयमा समेत प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए। सत्तारूढ माओवादी केन्द्रले पर्सिदेखि सुरु हुने केन्द्रीय कमिटी बैठकको प्रत्यक्ष प्रसारण गर्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको पदाधिकारी बैठकले पार्टीको आधिकारिक फेसबुक पेजबाट केन्द्रीय कमिटी बैठकको प्रत्यक्ष प्रसारण गर्ने निर्णय गरेको सचिव गणेश शाहले जानकारी दिए। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष पुष्पकमल दाहालले केन्द्रीय कमिटी बैठकको पहिलो दिन समसामयिक विषयमा आफ्ना धारणा राख्ने र त्यसपछि राजनीतिक तथा सङ्गठनात्मक प्रतिवेदन पेश गर्ने कार्यतालिका छ। माओवादी केन्द्रले बैठकमा सदस्यहरूलाई आफ्ना कुरा राख्न 5 मिनटको समय छुट्याएको छ। यस्तै 3 महिने पार्टी सुदृढीकरण अभियानका लागि केन्द्रीय सदस्यहरूलाई पालिका र वडाहरूमा खटाउने निर्णय समेत माओवादी केन्द्रले गरेको छ। अभियान सकेपछि मङ्सिरमा विधान सम्मेलन गर्ने माओवादीको तयारी छ। माओवादी केन्द्रमा अहिले 400 जना पूर्ण केन्द्रीय सदस्य छन् भने वैकल्पिक केन्द्रीय सदस्य 200 भन्दा बढी छन्। केन्द्रीय वैकल्पिक र आयोगहरू गरी झन्डै 700को हाराहारीमा सदस्य रहेको सचिव शाहले बताए। माओवादी केन्द्रको केन्द्रीय कमिटिकै बैठक साउन 17 गते दिउँसो 1 बजे प्रज्ञा प्रतिष्ठान कमलादीमा बस्नेछ। मध्य प्रदेश सरकारका बिना विभागीय मन्त्री बसन्त कुमार कुशवाहा र राज्यमन्त्री सञ्जय कुमार यादवले राजीनामा दिएका छन्। जनमत पार्टीले राजीनामा मागेपछि दुवैजनाले आज राजीनामा दिएका हुन्। बिना विभागीय बनाइएका उनीहरूले जनमत पार्टीको निर्देशनमा राजीनामा दिएका हुन्। नेकपा एकीकृत समाजवादीबाट गोविन्द प्रसाद न्यौपानेले भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयको जिम्मेवारी पाएपछि कुशवाहा बिना विभागीय बनाइएका थिए। यसबीच मुख्यमन्त्री सरोज कुमार यादवले आज मध्य प्रदेश सरकारलाई पूर्णता दिने तयारी गरेका छन्। हिजो राति अबेरसम्म सरकारमा सहभागी दलहरूको बैठकमा दुईवटा मन्त्रालयको जिम्मेवारी सम्हाल्दै आएका काङ्ग्रेसलाई थप एक र एउटा मन्त्रालयको जिम्मेवारी सम्हाल्दै आएको जनमतलाई थप एक मन्त्रालय दिने सहमति भएको शिक्षा तथा समाज कल्याण मन्त्री महेश प्रसाद यादवले जानकारी दिए। कोशी प्रदेशमा नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखले दिएको समय सीमा भोलि सकिँदैछ, तर सरकार गठनका लागि दलहरू अझै निर्णायक तहमा पुगेका छैनन्। सत्तारूढ दलहरूबीच हिजो भएको छलफलमा राप्रपासँग मिलेर सरकार बनाउने प्रयास सहमतिमा नपुगेपछि सभामुखलाई राजीनामा गराउने विषयमा कुरा भएको थियो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सत्ता सहकार्यको प्रस्ताव अस्वीकार गरेपछि सत्ता गठबन्धनको पहिलो विकल्प नै विफल भएको हो। सर्वोच्च अदालतको आदेश अनुसार प्रदेश प्रमुख परशुराम खापुङले 16 गतेभित्र दाबी पेश गर्न आह्वान गरे लगत्तै राप्रपा मनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आफै लागे पनि परिणाम सकारात्मक रहन सकेन। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा गठबन्धन दलले सरकार गठन गर्ने विषयमा कुरा भए पनि कुन दलको नेतृत्वमा सरकार बनाउने भन्ने निर्णय नभएको नेताहरूले बताएका छन्। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का र एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डे सहभागी थिए। बैठकमा गठबन्धन दलका कोशी प्रदेशका संसदीय दलका नेताहरूलाई पनि सहभागी गराइएको थियो।
कसलाई अगाडि सार्ने भन्दा पनि पहिला हामी दलको नेताहरू बिच चाहिँ थोरै सहमतदारी चाहिँ अब जो दलको नेताकोमा चाहिँ बहुमत जुटाउन सहज हुन्छ उसैको नेतृत्वमा चाहिँ अगाडि बढौँ होइन, प्रदेश सरकार चाहिँ बनाउँ भन्ने कुरामा मोटामोटी हाम्रो समझदारी नै छ।
सर्वोच्च अदालतले काङ्ग्रेसका उद्धव थापालाई मुख्यमन्त्रीमा गरिएको नियुक्ति बदर गरेपछि प्रदेश प्रमुख परशुराम खापुङले साउन 16 गतेभित्र बहुमत पुर्याएर मुख्यमन्त्रीको दावी पेश गर्न दलहरूलाई आह्वान गरेका छन्। कोशी प्रदेशमा काङ्ग्रेस माओवादी गठबन्धनमा सभामुख बाहेक 46 प्रदेशसभा सदस्य छन्। यस्तै एमालेका 40 र राप्रपाका 6 प्रदेशसभा सदस्य छन्। सरकार गठन गर्न 47 सदस्यको समर्थन चाहिन्छ। एक मत नपुगेपछि राप्रपा मुख्य दलको तानातानमा छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा ऐनका प्रावधान उल्ट्याउने प्रयास भइरहेको भन्दै सत्याग्रहको घोषणा गरेका छन्। डाक्टर केसीले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी साउन 29 देखि सत्याग्रहको घोषणा गरेका हुन्। चिकित्सा शिक्षा आयोगलाई निस्तेज पार्ने र चिकित्सा शिक्षा ऐनका प्रावधान उल्ट्याउने सङ्गठित प्रयास भइरहेको उनको भनाइ छ।
सिटिइभिटीको सिट्स निर्धारण र विद्यार्थी भर्ना सम्बन्धी अवैध निर्णय खारेज गर्न, दोषी पदाधिकारीलाई बर्खास्त गर्न तथा चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष नियुक्तिका लागि एक हप्ताभित्र सिफारिस समिति बनाउन र हालका उपाध्यक्ष पदावधि सकिनु अगाडि नै छनौटको प्रक्रिया टुङ्ग्याएर आयोग एक दिन पनि नेतृत्वविहीन नहुने गरी नियुक्ति गर्न सरकारलाई अल्टिमेटम दिन चाहन्छौँ।
सिटिइभिटीले स्वास्थ्य शिक्षाका विभिन्न संस्थालाई दिएको सम्बन्धन, सिट निर्धारण र भर्ना प्रक्रिया खारेज उनको माग छ। उनले विगतमा सरकारले आफूसँग गरेका सम्झौता कार्यान्वयन गर्न पनि माग गरेका छन्। आफ्ना माग पूरा नभए साउन 29 गतेदेखि सत्याग्रह सुरु गर्ने उनको भनाइ छ। मध्य साउनसम्म देशभर 77% क्षेत्रफलमा मात्र रोपाई भएको छ। यो गत वर्षको यही अवधिभन्दा 13%ले कम हो। अन्न भण्डारका रूपमा चिनिने मध्य प्रदेशमा जम्मा 59% क्षेत्रफलमा मात्र रोपाई भएको छ। यो गत वर्षभन्दा 30%ले कमी हो। त्यस्तै कोशी प्रदेशमा 84% क्षेत्रफलमा रोपाई भएको छ। बागमतीमा 72% रोपाई भएको छ। बागमतीमा गत वर्ष साउन 15 गतेसम्म 93% रोपाई भएको थियो। त्यस्तै लुम्बिनी प्रदेशमा 81, कर्णालीमा 85 र सुदूरपश्चिम प्रदेशमा 99% क्षेत्रफलमा रोपाई भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार देशभर करिब 13 लाख हेक्टरमा रोपाई हुने गरेको छ। आज साउन 15 परम्परादेखि चल्दै आएको खीर खाएर नेपालीहरू साउन 15 मनाउँदैछन्। दुधमा मरमसला लगायत चिजबिज हालेर बनाइने खीरले साउनको झरीमा स्वास्थ्यलाई राम्रो गर्ने भएकाले खीर खाने परम्परा बसेको विश्वास गरिन्छ। खीरको व्यापारले परिचित डडेलधुराको साहु खर्क पुगेर हाम्रा सहकर्मी वरुण पनेरूले तयार पारेको खीर सम्बन्धी एक रिपोर्ट।
साउन 15 खीर खाने दिनका रूपमा परिचित यो दिनमा आज म साउखर्कमा, जहाँ खीरकै उत्पादन विशेष गरी बनाइन्छ, त्यही ठाउँमा आएर खीरको उत्पादन कसरी बनाइन्छ र यो उत्पादनको महत्त्व के हो, के खीरमा के के कुरा प्रयोग हुन्छ भनेर देखाउन गइरहेको छु।
संस्कृत भाषामा पाइस भनिने खीर सात्विक आहार मध्येमा उत्तम मानिन्छ।
वृत्ति एवं देवकार्यमा यसलाई महत्त्वपूर्ण खानाका रूपमा वैदिक शास्त्रमा वर्णन गरिएको छ। साउन महिनामा गाउँघरमा खेतीपातीको काम सकिन्छ। हरियाली बढी हुने भएकोले घाँस बढी पाइन्छ। धेरै राम्रो घाँस पाइने बेलामा गाई भैँसीले धेरै राम्रो दुध दिन्छन्। दुध धेरै भएपछि इष्टमित्र चेलीबेटीलाई घरमै बोलाएर खीर खाने चलन चलेको हो।
खिर सबभन्दा पहिला त खिरमा शुद्ध दुध बिहान आफ्नो घरेलु हुन्छ, हाम्रो गाउँबठेले प्योर दुध आउँछ, त्यसलाई कमसेकम 1 घन्टा जति उमाल्ला हम त्यही दुधमा। अनि त्यही पछि हामी आफ्नै गाउँको खुमल चार भन्ने चामल, लोकल चामल युज गर्दा त्यसलाई आधी घन्टाभन्दा पनि बढी चान्चुन चान्चुन पौने घन्टासम्म त्यसलाई पकाएर।
गाउँबाट दुध आयो भने चाहिँ त्यो दुधलाई डेगमा हाल्यो। त्यसपछि अब यहीँको लोकल चामल प्रयोग गर्दा लोकल चामल त्यही दुधमै हाल्यो। 1-1.5 घन्टा लगभग 1 घन्टा जति त्यसलाई पकाउने। त्यही पछि अब यहाँ अब हामीसँग अब काजु किसमिस भयो, काजु किसमिस नरिवल हाल्यो, चिनी हाल्यो, त्यसपछि त्यो खिर तयार भयो।
डडेलधुराको साउखर्कलाई देश विदेशमा परिचित बनाएकै खीरले हो। सुदूरपश्चिमका पहाडी जिल्ला आउजाउ गर्नेहरूका लागि दैनिक खीर पाइने साउखर्क पुग्दा हरेक दिन साउने 15 आए जस्तै हुन्छ, जहाँ के बिहान के साँझ सधैँ खीर खानेहरूको लाइन हुन्छ। दैनिक नास्ताका रूपमा भीमदत्त राजमार्गको साउखर्कमा खीर नै खुवाइन्छ। दुध, चिनी, काजु लगायतका अन्य विभिन्न मरमसलाहरू बनाइने यहाँको खीरका पारखी धेरै छन्।
म त अरूभन्दा खिरै खान्छु। अरू अब जङ्क फुडमा पर्छ, चाउमिन भयो, चाउचाउ भयो, अनि ती समोसा पनि कतिखेर बासी सडेको पाउँछ। त्यो खानुभन्दा त खिर खानु राम्रो, ताजा तातो तातो हुन्छ।
यसो आउने जाने बेला बसिन्छ, दाइसँग गफसफ गरिन्छ, खाइन्छ खिर, लास्टै मिठो हुन्छ।
साउन भगवान शिवको महिना हो। शिवलाई दुध र दुधबाट बनेका परिकार मनपर्ने भएकोले खीर लगायतका मिठाई विधिपूर्वक चढाइन्छ। त्यसैले गर्दा साउनको मध्य पारेर खीर खाने प्रचलन चलेको हुन सक्ने संस्कृतिविदहरू बताउँछन्। कान्तिपुर समाचारका लागि वरुण पनेरू, साउखर्क, डडेलधुरा।
धुम्बाराही स्थित राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालयमा डोजर चलाउने विषयमा विवाद उत्पन्न भएपछि महानगरपालिका र राप्रपा बीच अहिले काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा वार्ता सुरु भएको छ। काठमाडौँ महानगरपालिकाका प्रतिनिधि, राप्रपाका नेता, विद्युत प्राधिकरणका कर्मचारी र सुरक्षा निकायका प्रतिनिधि यति बेला प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतसँग छलफलमा छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको धुम्बाराही स्थित कार्यालय भवन काठमाडौँ महानगरपालिकाले भत्काउने भनेपछि आज बिहानैदेखि कार्यालय परिसरमा पार्टीका नेता कार्यकर्ताको भिड लागेको थियो। भवन भत्काउन बिहान 10 बजे नै महानगरका प्रहरी डोजर सहित धुम्बाराही पुगेर बाटोमै रोकिएका छन्। दिउँसो 1 बजेदेखि जिल्ला प्रशासन कार्यालय काठमाडौँमा छलफल भइरहेको छ। अर्घाखाँचीका 16वटा सरकारी कार्यालय 10 दिनदेखि प्रमुख विहीन भएका छन्। आर्थिक वर्ष सकिएपछि कामको बोझ नभएको भन्दै प्रमुखहरू कार्यालयको गाडी नै लिएर विभिन्न जिल्ला घुमफिर र केही घरतिर लागेपछि 16वटा कार्यालय निमित्तको भरमा छन्। जिल्ला प्रशासनमा कार्य सम्पादन, मूल्याङ्कन, घर परिवार, बिरामी, मन्त्रालयमा भेटघाट, वार्षिक समीक्षाको काम देखाएर विभिन्न कार्यालयका प्रमुखहरू जिल्ला बाहिर गएको प्रमुख जिल्लाधिकारी कमलराज ढकालले जानकारी दिए। मध्य प्रदेश सरकारले पशु चौपायामा द्रुत गतिमा फैलिरहेको लम्पी स्किन संक्रमण रोकथामका लागि खोप अभियान सुरु गरेको छ। लम्पी स्किन भाइरसको संक्रमणका कारण धमाधम पशु चौपाया मर्न थालेपछि रोकथामका लागि आजदेखि खोप अभियान सुरु भएको हो। मध्य प्रदेश विपद व्यवस्थापन कोषको 77 लाख रुपियाँ आर्थिक सहयोगमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले खोप अभियान सुरु गरेको हो।
नगरपालिकाका कर्म जुन छन् पशु उनीहरूको ऊ छ के अरे युनिट छ, त्यो युनिटलाई सहयोग लिएर उहाँहरू जानुहुन्छ। यसरी हामी लड्दैछौँ। तर यो 64,000 डोज धेरै न्यून हुनेछ। त्यसको लागि स्थानीय निकाय, स्थानीय सरकारलाई पनि हामीले आग्रह गरेछौँ।
लम्पी स्किन फैलिन नदिन प्रदेशका 8 जिल्लामा 8,000का दरले 64,000 डोज खोप पठाइएको छ। लम्पी स्किनका कारण मध्य प्रदेशमा 68,500 भन्दा बढी पशु चौपाया प्रभावित छन् भने 4,050 भन्दा बढी गाई गोरु र भैँसी राँगा मरेका छन्।
समयमा नै भुक्तानी नपाउँदा पश्चिम नवलपरासीका केरा खेती गर्ने किसान मर्कामा परेका छन्। चिनी उद्योगले वर्षौंसम्म बक्यौता भुक्तानी नगरेपछि उखु छाडेर केरा खेतीतर्फ आकर्षित भएका किसानलाई ठूला व्यापारीहरूले समयमै भुक्तानी नदिएर निराश बनाएका हुन्। काठमाडौँ, बुटवल, नारायणगढका ठूला व्यापारीले बिचौलिया मार्फत केरा खरिद गर्ने र समयमा नदिने किसानको गुनासो छ।
मेरो हुँदाहुँदै पनि फ्याक्ट्रीले नदिँदाखेरि मलाई साह्रै गाह्रो पर्थ्यो र त्यताबाट डाइभर्ट भएर म केरा खेतीतिर आउँदाखेरि एक साल जति ठिकै ठिकै मेरो भयो। दोस्रो साल लागेदेखि केराको पनि जसै चाहिँ उखु फ्याक्ट्रीले हामीलाई दुःख दिन थाल्यो।
पश्चिम नवलपरासीमा मात्रै 100 जना किसानको 2 करोडभन्दा बढी रकम उठ्न बाँकी छ। 3 वर्षदेखिको बक्यौता नपाउँदा प्रशासनसम्म धाउनु परेको केरा उत्पादक किसान समितिका जिल्ला अध्यक्ष लक्खु यादवले बताए। जिल्लामा 2000 हेक्टरमा व्यावसायिक रूपमा केरा खेती हुँदै आएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, 40 माइक्रोनभन्दा पातला प्लास्टिकका झोलामा प्रतिबन्ध लगाउने सरकारको प्रयास किन सफल नभएको होला? ए फितलो कार्यान्वयन, बी विकल्प नदिएर र सी चेतना अभाव। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।